हुम्लामा म पुग्दाखेरि बत्ती छैन हेर्नु, यो युगमा बत्ती छैन।
अहिलेको ऊर्जा मन्त्री कुलमान घिसिङलाई भन्नु भएन, उहाँले भन्नुभएको छ त उज्यालो नेपालको कुरा गर्नु भएको छ, देशभरि बत्ती बलेको छ,
2000 हो खोइ अब त्यहाँ त अन्धकार नेपालै छ हेर्नुहोस्। म त टु बी अनेस्ट भन्छु, त्यहाँ त त्यो हुम्लामा त 2045 सालतिरको 46 सालतिरको मान्छेको अवस्था जनजीवन हेर्दाखेरि बच्चाहरूको तपाईँको ब्याग हेर्नु, त्यो कपडा हेर्नुभयो भने उहाँ परेको, पछाडिबाट ब्याग पनि आ गरेको, अनि एउटा बहिनीले त यस्तरी बाँधेको के, अनि मैले किन बाँधेको भने मेरो ब्यागले आ गरेछ अरे के ऋषिजी, त्यस्तो भनेको अवस्थामा त्यस्तो छ क्या।
हुम्लामा त बत्ती नै बाल्न पाएको छैन जनताले।
अनि जुत्ता हेऱ्यो भने तपाईँको त्यो सबैको फाटेका हेर्नुहोस् है, सबै नाङ्गै भुतुङ्गै त्यस्तो खालको चाहिँ जीवन स्तर छ।
त्यहाँबाट चुनाव जितेर आएका मान्छेले केही गर्दैनन्, गफ मात्रै गर्छन्।
अब खै अब हुम्लामा त केही छैन हेर्नुहोस्, बत्ती कहाँ छैन।
हुम्लामा विकासै भएको छैन।
त्यो 4 दिनसम्म चाहिँ हामी अन्धकारमा बस्यौँ।
तपाईँ 4 दिनसम्म अन्धकारमा बस्नु हुम्लामा,
अन्धकारमै बसेँ 4 दिनसम्म अन्धकार, यो मोबाइल पनि चल्दैन, नेटवर्क पनि चल्दैन, अनि
मोबाइल पनि चल्दैन, नेपाल टेलिकमको सुविधा त्यहाँ छैन।
चल्दैन। कहाँ के को नेपाल टेलिकमको कुरा गर्नुहुन्छ, हुम्लामा गएर बस्नु न, एउटा पुल रहेछ, जानुहोस् त ढुङ्गाबाट जोगिनुहोस्, ढुङ्गाबाट खसेर टक्लक्क ढुङ्गा झरेर पक्लक्क चाहिँ भिरबाट लडेर चाहिँ मान्छे उठेरै चाहिँ कहाँ गायब हुन्छ थाहा हुँदैन कर्णालीमा।
म जाँदैछु हुम्ला, कर्णाली जाँदैछु, जुम्ला हुम्ला जाँदैछु।